बिचरा रविलाई दुःख दिएको छ। फोन उम्लेर आउँछ, छाती कुटेर मरौँ कि जस्तो लाग्छ।
सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ।
हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो।
सहकारी पीडितलाई भन्ने संविधानमा खै बोलेको?
नदिए मारिन्छु म त, मारिन्छु म।
कुर्सी नै खाली गरे हुन्छ।
यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिडौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै।
यति यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम? हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ।
मुला तेरो कानको मन्तरले हानेको छ।
आमा रोग हेर्न सक्दिनँ, मेरो बच्चाको पैसा फिट किन्न सकेको छैन, आमालाई औषध किन्न सकेको छैन, अनि मैले के गर्ने ल भन्नुहोस् त?
के हो कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको?
युक्रेनमा, श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी स्वास्नीलाई बलात्कार गर्यो, त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न।
तेरो राज्य बन्दबाट मुला सरकार अपुत्र। आज नखाएको त्यो बिचरा रविलाई धोएको छुटै पार्छ। तिनीहरूको बुढी फटाउने रवि निस्क्यो।
औषधि, सुगर, प्रेसर, अक्सिजन सबै छ मेरो, त्यसैको लागि राखेको। अहिले अब यहाँ बुद्धनगर पनि गयौँ, यहाँ सर्वोच्च अदालत गयौँ, त्यहाँबाट बुद्ध नगरपालिका जानु भन्नुभयो, त्यहाँ गयौँ, तर कहीँबाट पैसा आएन।
छाला तर्दै चुट्दै, छाला तर्दै दुध चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ।
अब अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो। त्यो पैसा एक पैसा नि आएन। अहिले अब मलाई अब चिसो आयो भने झन् गाह्रो हुन्छ। सुगर, प्रेसर हरेक रोग छ, दम छ। अनि
मेरो घर पनि छैन, के पनि छैन, मलाई यहाँ पैसा चाहियो, अरू केही थाहा छैन मैले।
यस्तो आँसु झार्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन।
त्यो रोडमा हामी जाउँ, हामी सबै पुलिसको घरमा जाउँ। अब आज हामी सबै पुलिसको घर जाउँ हुन्न, तब मात्र सरकारले हाम्रो दुःख देख्छ। हेर्नुहोस्,
हो सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु।
अब हाम्रो हात हातमा अर्को लट्ठी पनि लिउँ र गुलेली पनि लिउँ, अब पुलिसको आँखा फुटाइदिउँ, हाम्रो पैसा नदिने सरकारको आँखा फुटाइदिउँ भन्नुभयो, त्यो सही हो कि होइन ल भन्नुहोस् त?
यसरी बसेर हुँदैन, अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ।
यही बुढाबुढीहरूलाई नि शासन प्रशासन चलाएर ट्याक्स उठाएर
जे होस् पशुपतिनाथको कृपा छ मेरोमा, तर यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आक्रमण,
राज्यले हत्या गर्दैछ। हाम्रो जुन नीतिगत तहबाट जुन संवैधानिक अधिकारहरू हनन गरेर जसरी नागरिकमाथि अत्याचार गर्दैछ, त्यसको विरुद्ध हो यो विशाल सभा।
यो जनता मरोस् भन्ने नेता छ यो देशमा।
विकल्प मैले एउटै मात्रै देखेको छु। हेर, म बुढो भइसकेँ। यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। अब राजाको संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन।
यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ, त्यो उद्देश्यले आएको म। यो आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निद्रा दियो भएको छ, रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ।
यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो। यो भूमाफियाहरू र व्यापारिक माफियाहरू, यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरिकन समाधान हुँदैन।
मेरो चाहिँ पैसा पनि छैन, नदियो भने मारिदिन्छु उसलाई त।
यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूले पनि उनीहरूले नै संरक्षण गरिरहेछ।
उत्तर दे ए सरकार, ए ओली, मर्नु लागेको कात्रो भन्ने बुढो अपुत्रो।
सबै संरक्षण राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ।
अपुत्रोलाई कति धन चाहिएको यो मात्रै विचार गरेको छु मैले। सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने,
यो आज पनि अहिले पनि हामीलाई मण्डलालाई घुम्न दिएनौँ। किन घुम्न दिएनौँ? यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन। यदि सरकारी सुविधा कटौती गर्ने भए हाम्रो पैसा आउँथ्यो। त्यो ऋणीहरूलाई पनि गर्नुपर्छ र सञ्चालकलाई पनि गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ, नत्र हुँदैन।
यो सरकार किन नदेखेको होला भन्नुहोस् त? भर्खरै 84 वर्षको पुलिसको हातमा लट्ठी हुन्छ।
हामी मर्दाखेरि पनि कसले
यदि सरकारले विस्थापन गर्न खोजेको थियो भने त दुई तिहाईको सरकार एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई पनि हटाउन सक्दैन भने त कति पावरफुल सरकार होला, यसै अनुमान हुन्छ। तर किन सकिराखेको छैन भने जसरी यो सरकार निर्माणमा 79 81 असार 16 गते मध्यरातमा रामेश्वर थापा भन्ने एकजना कुनै व्यवसायीको घरमा जे सम्झौता भएर सरकार बन्यो भनेको छ, त्यो सरकार बनिसकेपछि सरकारमा रहेको घटक एमाले भन्नु पर्यो, विद्युत प्राधिकरणको प्रमुखलाई विस्थापित गर्नका लागि जे जस्तो गतिविधि गर्यो, संसदको सार्वजनिक लेखा समितिमा एमाले निकट अध्यक्ष हुनुहुन्छ सभापतिजी, उहाँहरूले संसदीय समितिमा बोलाउँदाखेरि अब कुलमानजीहरूले ट्रकका ट्रक कागजपत्र के के पठाइदिनु भयो भन्ने कुरा त्यतिखेरै सार्वजनिक भएकै हो।
हो हो,
र गर्दै गर्दा
कतिको सहज छ अहिले हटाउनको लागि?
एकैछिन कुलमानजीको विरुद्धमा जे प्रस्ताव हो तिनै व्यापारिक घरानाबाट मसौदा गरेर लिएर आउनुभयो ऋषिकेश पोखरेलजीले भन्ने कुरा सार्वजनिक भयो र नेकपा एमाले भन्दा बाहेक अरू मान्य सदस्यहरूले उहाँ विरुद्ध कारवाही गर्ने हैसियत अथवा अनुमति दिएनन् अथवा विमति राखे। यसैले गर्दा सरकार कुलमानलाई हटाउन लागेको रहेनछ। सरकारको प्रधानमन्त्रीको पार्टी चाहिँ कुलमानजीलाई विस्थापित गर्न लागेको रहेछ भन्ने कुरा प्रश्न बुझियो।
भनेको एउटा घटक मात्रै, तपाईँले अघि भने जस्तो एमाले घटक।
होइन भने नि फेरि पनि हामी अलिकति जिम्मेवारपूर्वक कुरा गरौँ न। हालाकि यो सरकार असंसदीय कोनि के धेरैचोटि मैले भनिसकेँ, अब अहिले समय पनि छैन त्यतातिर नजाउँ। नभए प्रतिनिधि सभामा दुई तिहाईभन्दा बढी भन्नुहोस्, दुई तिहाईभन्दा बढीको सरकारले एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हटाउन सक्दैन भनेपछि कस्तो बलियो सरकार हो यो भने। सरकार किन कमजोर देखियो भने सरकारको घटक नेपाली काङ्ग्रेस उसलाई हटाउने कुरामा विमति राख्छ, नेकपा एमालेको त अब त्यो ऋषिकेश पोखरेलजीहरूले त व्यापारीहरूसँगैबाट प्रस्ताव कागज सैछाप गरेर लिएर आउनु भएको रहेछ भनेपछि अब त्यो कुरा सार्वजनिक भएकै हो केही समय अगाडि। अब अहिले त डेडिकेटेड लाइनको विद्युत महसुल तिर्नका लागि त 12-13वटा कति कम्पनीले त अहिले तिर्दै गए। हिजो 28, 30, 32 जति थिए तिनीहरूले नतिर्दा हटाउन सक्नु भएन। अहिले अब 12-15वटाले तिरिराखेका छन्, कसरी हटाउनुहुन्छ? फेरि पनि तपाईँलाई मैले भने नेपाली काङ्ग्रेस र एमालेको बिचमा देखाउनका लागि जेसुकै तपाईँहरूले सम्झौता भने पनि तपाईँहरूले संविधान संशोधनको प्रश्नलाई अगाडि राख्नुभयो अनि अहिले सरकारमा सहभागी हुनका लागि गगन थापाजी र रवि लामिछानेजीको बिचमा संसदमा जे जे वाद विवाद भए, रवि लामिछानेलाई कार्यवाही गर्ने कुरामा नेपाली काङ्ग्रेस र एमालेको सहमति भयो र रवि लामिछानेमाथि कार्यवाही गरे।
भयो।
अब अहिले केपी शर्मा ओलीजीले माधव नेपालजीको पार्टी लगायतका अरू सानातिना कम्युनिस्टहरूलाई फुटाउनका लागि अध्यादेश ल्याउने कुरा गर्नुभयो। अध्यादेश ल्याएर ती पार्टीहरू एमालेमा, ती मान्य सदस्यहरू एमालेमा विदाय हुँदा त नेपाली काङ्ग्रेसभन्दा त नेकपा एमाले ठुलो दल हुन्छ नि त। अनि त्यसले गर्दाखेरि अब त्यो अध्यादेश ल्याउनका लागि चाहिँ फेरि पुष्पकमल दाहालजी शीतल निवास गएर अध्यादेशलाई तपाईँले समर्थन गर्नुभयो भने अब this and that खबरदार भनेर जे आए, त्यो नेपाली काङ्ग्रेसले पुष्पकमल दाहालजीलाई पठायो, होइन भने त नेपाली काङ्ग्रेस त एमाले भन्दा सानो पार्टी हुन्छ नि त। त्यसैले कति बलियो सरकार भने के। अनि त्यसैले गर्दा तपाईँ कसरी कुलमान हटाउनुहुन्छ? तपाईँ मिटिङ बैठक गफसफ आदि इत्यादि
भनेपछि सर बाहिरी रूपमा काङ्ग्रेस र एमालेको सरकार देखिए पनि भित्र काङ्ग्रेस र माओवादी अझै पनि एक छ। त्यसो भए
अझै पनि कुरा बुझ्नुहोस् न हो। आम संसारको साथीहरूलाई म कति निवेदन गरौँ भने तपाईँ र म पहिलो र दोस्रो ठुलो दल असंसदीय अथवा त्यो सिद्धान्त आदर्श दर्शन राजनीति विचार छोडिदिनुहोस्। हालाकि एउटा संसद भनेको कुकुरको मासु खाने थलो हो भन्ने, अर्को संसद भनेको प्रजातन्त्र हो भन्ने, तिनीहरू आफै कसरी मिलेका छन् छोडिदिनुहोस् सत्ताका लागि। प्रश्न के भने नेपाली काङ्ग्रेस पनि निर्वाचनमा एक्लै जाने, नेकपा एमाले पनि निर्वाचनमा एक्लै जाने, तर सरकार चाहिँ अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको छ। निर्वाचनको अगाडि आएपछि नेपाली काङ्ग्रेसलाई एमाले सरकार छोडिदिने भनेपछि अहिले नेपालका निजामती जे जे कर्मचारीहरू छन् तिनीहरू त नेपाल निजामती कर्मचारी सङ्गठन एमालेवाला छ, माओवादीवाला छ, नेपाली काङ्ग्रेसवाला छ। म नेपाली काङ्ग्रेसको मन्त्री, म चाहिँ भौतिक पूर्वाधार मन्त्री नेपाली काङ्ग्रेसको रहेछु, अनि त्यो मन्त्रालयको काम गर्ने कर्मचारी चाहिँ नेकपा एमालेको निजामती कर्मचारी सङ्गठन रहेछ। मेरो आदेश खुरुखुरु मानेर त्यो कर्मचारीले मन्त्रालयले काम गर्यो भने त्यो नेपाली काङ्ग्रेसको नाउँ हुन्छ कि एमालेको हुन्छ? मन्त्रीको नाउँ होला एमाले, नेपाली काङ्ग्रेसको होला। त नेपाली काङ्ग्रेसको नाम बदल्न, नेपाली काङ्ग्रेसलाई निर्वाचनमा मत गर्नका लागि उसको नाम चाहिँ सुनाम भएर आयो भने चुनाव उठ्दा त एमाले हार्छ नि त फेरि। अनि त्यो उसले कसरी त्यो काङ्ग्रेसको मन्त्रीलाई समर्थन गर्छ? त्यसै गरेर एमालेको मन्त्री भएको ठाउँमा पनि नेपाली काङ्ग्रेसको कार्यकर्ताले त्यो कर्मचारीले उसलाई सहयोग गर्दैन। हो, अहिले हामीले संसदीय व्यवस्था ल्यायौँ, लोकतन्त्र ल्यायौँ, यो राष्ट्रपति भनेको त रबर स्टाम्प राजा निरङ्कुश हुन्थ्यो भने अहिले पुष्पकमल दाहालजी आफूले राष्ट्रपतिलाई भेटेर दुई तिहाईको सरकारले ल्याएको पार्टी फुटाउने अध्यादेश चाहिँ तपाईँले लागू नगर्नु भने, सरकारले पठाएको प्रतिनिधि सभाले पठाएको विधेयक छाप लगाउनबाट अध्यादेश रोक्न राष्ट्रपतिको अधिकार छ? छैन। खोइ त रोक्यो त। किन रोक्यो भने त्यो अध्यादेश लागू हुने बित्तिकै नेपाली काङ्ग्रेसभन्दा एमाले ठुलो पार्टी हुन्छ, चुनाव म हार्छु कि तँ हार्छस् भने। यति सामान्य कुरा ये खै के गर्छन् यो व्याख्या विश्लेषण राजनीति टिप्पणी गर्ने यी मन्त्री प्रधानमन्त्री यी राष्ट्रपति दलपति के के पति हुन् सिधा। र अहिले म सत्तामा छु र मैले सत्ता छोड्ने बित्तिकै निर्वाचन हुन्छ, सारा राज्यको सत्ता छोडेर अनि तिमीलाई दिएर निर्वाचनमा चाहिँ म के ढुङ्ग्रो बोकेर जान्छु? यो आफै कति ठिक छ। अनि कुलमानलाई के हटाउँछ हौ भनेको खै मलाई त लाग्छ।
जस्तो अर्कोतर्फको अहिलेको निकै चर्चाको केन्द्र छ रवि लामिछाने, हजुरले पनि जोडिहाल्नुभयो। रवि लामिछाने पक्राउ परिसके पछाडि जनताको आशा थियो धनराज पक्राउ परुन्, ऋषिकेश पक्राउ परुन् लगायत अन्य शीर्षस्थ व्यक्तिहरू जो जो ठुला ठुला ठगी प्रकरणमा समावेश भएका छन् उनीहरूलाई पनि सरकारले कारबाही गरोस् भन्ने थियो। रविलाई पक्राउ गरेको यत्रो दिन बितिसक्यो र उनलाई बयानकै क्रममा भनेर राखिएको अवस्था छ। तर त्यहाँभन्दा ठुला भ्रष्टाचारका आरोप लागेका या प्रत्यक्ष संलग्न देखिएका व्यक्तिहरू अहिलेसम्म कानुनी दायरामा ल्याउन सकेको छैन सरकारले। रविमाथि प्रतिशोध साधिएको हो विष्णु सर?
म चाहिँ यो प्रतिशोध भन्ने कुरामा पटक्कै सहमत छैन। त्यो संसदीय सुनवाई संसदीय समिति बनाउँदा रविजीको पार्टीको मान्य सदस्य हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ मजाले
अनि रविजीको पार्टी अहिले पनि संसदमा चौथो ठुलो दल। यो जति जुन जुन ऐन कानुनको आधारमा उहाँलाई गिरफ्तार गरियो भनिएको छ, त्यो ऐन बनाउँदा उहाँहरूको पार्टीले त्यो विधेयकमा सही गरे हो कि होइन?
गरे
अनि आफूले तपाईँ चौथो ठुलो दल हुनुभयो, अदालतको न्यायाधीश कसले नियुक्ति गर्छ? संवैधानिक परिषदले। संवैधानिक परिषदमा को हुन्छन्?
प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। अनि त्यसलाई संसदीय सुनवाई गर्ने को हुन्छ? सबै संसद सदस्यहरू हुन्छन्। त्यो संसद सदस्य सुनवाई समिति 15 जनाको हुन्छ। त्यो संसदीय सुनवाई समितिले रवि लामिछानेजीको पार्टीको संसद सदस्य भएको सुनवाई समिति छ कि छैन? छ। अनि उसले न्यायाधीश बनाउनका लागि तपाईँ न्यायाधीश हुनुहुन्छ भनेर सही गरे कि गरेन? गर्यो। अनि अब त्यही अदालतमा मुद्दा चल्दाखेरि मुर्दाबाद भन्नुहुन्छ भने के गर्दै हुनुहुन्छ के तपाईँहरू? अब तपाईँले भनेअनुसार राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने, वीरभोग्या वसुन्धरा भन्छ। अहिले ऋषिकेश पोखरेल र धनराज गुरुङवाला कुरा किन भइराखेका छैन? हिजो रवि सत्तामै हुँदाखेरि चाहिँ काठमाडौँको स्वर्णलक्ष्मी कि के भन्ने सहकारीमा उसको श्रीमतीको पनि उजुर पर्दा कार्यवाही भएको थिएन। अहिले रविलाई पक्रेपछि उसलाई पनि कारवाही गर्ने हुँदाखेरि त विधिको शासन होइन नि, शासकको विधान रहेछ। सत्तामा छौन्जेल केही पनि गर्न नसक्ने। यसैले गर्दा अहिले एमाले र काङ्ग्रेस सत्तामा भएकाले तिनीहरूलाई नपक्रेको र सत्ताविहीन हुनेहरूलाई पक्रिएको।
जस्तो यहाँनिर प्रमुख प्रश्न कहाँनिर उठ्छ भने हिजो रविको पर्सनल वकिल जस्तो भएर बोलेका केपी शर्मा ओली रवि निर्दोष छन्, उनलाई कारवाही गर्न मिल्दैन, या हिजो काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको रवि लामिछाने रातारात नमान्दाखेरि भोलिपल्ट कसरी सहकारी ठग भयो भनेर प्रश्न गर्ने केपी ओली आज प्रधानमन्त्री हुनुहुन्छ। उहाँको सरकार भएको बेला या प्रधानमन्त्रीले नचाहेसम्म जहाँसम्म लाग्छ संवैधानिक जुनसुकै ठाउँबाट पनि कारवाहीको क्रम अगाडि बढ्दैन, चाहे प्रहरी होस् चाहे अदालत होस्, किनकि नेपालमा अदालतभन्दा माथि कानुनी रूपमा नभए पनि या प्रधानमन्त्रीले भनेको निर्देशन नै चल्ने बेहोरा चल्दै आएको देखिएको छ। यो प्रधानमन्त्रीको यसमा आफ्नो व्यक्तिगत हामी अहिले कुरा गऱ्यौँ, प्रतिशोधको कुरा छ कि छैन जस्तो लाग्छ?
अब
सरकार छोड्दै गर्दा प्रचण्डसँग रवि लामिछाने रहिराख्दाखेरि या प्रचण्डलाई नै समर्थन गरिराख्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँनिर भयो कि भएन?
तपाईँले अहिले जुन कानुनको प्रयोग गर्नु भएको छ त्यो कानुन राजा महेन्द्रको टाइममा बीपी कोइरालालाई मृत्युदण्डको सजाय हुन सक्ने मुद्दा लगाएको थियो। त्यो अदालतले बीपी कोइरालालाई मृत्युदण्ड दिएन। राजा त एकदम निरङ्कुश नि त। अनि राजा ज्ञानेन्द्रले आफूले सत्ता लिएपछि भ्रष्टाचारको छानबिन गर्नलाई शाही आयोग बनाए।
हो,
राजा ज्ञानेन्द्रले राखेका न्यायाधीशहरूले सर्वोच्च अदालतले राजा ज्ञानेन्द्रले बनाएको त्यो भ्रष्टाचार छानबिन आयोग असंवैधानिक भनेर भनिदियो। राजा ज्ञानेन्द्रले त्यो न्यायाधीशहरू कसैलाई पनि निकालेन।
तर यहाँ त अदालत को हो मलाई भन्ने भन्ने प्रश्न गरिरहनुहुन्छ उहाँहरू बेला बेलामा।
अब एकैछिन। यस कारणले गर्दाखेरि विधिको शासन त्यो थियो कि शासकको विधान यो भयो। तपाईँ सत्तामा हुँदा ऊ अपराधी, ऊ सत्तामा हुँदा तपाईँ अपराधी, तर सबै अपराधीहरू राज्य सत्तामा। अहिले हनी ट्र्याप एउटा ऊ आएको छ, मलाई यो शब्द थाहा थिएन। सरकार भ्रष्टाचारीको हनी ट्र्यापमा अनि प्रहरी प्रशासन व्यापारीको हनी ट्र्यापमा।
ओहो,
त्यसो भन्दै गर्दा कहिलेकाहीँ यो अमेरिकनलाई ए बदमास भन्यो भने यो बदमास भनेको शब्द राम्रो हो भने ठिकै छ, नभएदेखि यो बदमास भनेको खराब रहेछ भने तँ पनि बदमास, तेरो बुवा पनि बदमास, तेरो हजुरबा पनि बदमास भन्थे अरे के भने चाहिँ के भनेको त्यो बुझिनु पर्यो। अहिले यो हनी ट्र्यापवाला कुरा गर्दा एक थरी पत्रकारहरूले भन्दै थिए यो त केटी मान्छेसँगको सम्बन्धको कुरा पो त होइन र वरिष्ठज्यू भन्दै हुनुहुन्थ्यो। मैले भने केटी मान्छेसँगको त्यो शारीरिक सम्भोग यौन सम्पर्कको विषय हो भने केटी मान्छेले करोडपति व्यापारी मान्छेलाई त्यो सम्पर्कका लागि किन अनुरोध गरिरह्यो होला अथवा किन त्यो ट्र्यापमा पारियो होला? पैसैको कुराले। अनि मिनबहादुर गुरुङ र केपी ओलीको के त्यो पैसाको हन्ट्याप होइन के हो त भने? अनि यता पुलिसको कर्मचारी, आइमे कर्मचारी पनि यता
मिनबहादुरको हनी ट्र्यापमा केपी ओली
मिनबहादुरकोमा केपी ओली, केपी ओलीकोमा मिनबहादुर, कुरा त्यसो नि। किनभने सर्वोच्च अदालतमा ललिता निवासको भ्रष्टाचार मुद्दामा 2 वर्ष कैद भएको सजाय त छँदैछ, मुद्दा छँदैछ। 1 अर्ब 40 करोड कर नतिरेको कुरा पनि छँदैछ।
छँदैछ।
राज्यलाई चाहिँ करोडौँ नतिरेर अपराधी भएर जेलमा नबस्दा पनि हुने, त्यसैको प्रधानमन्त्रीलाई अर्बौँको सम्पत्ति दिँदा चाहिँ वाइ वाइ भने यो देश हो, कानुन छ यहाँ, सरकार कसैले चलाएको छ? अनि के को तपाईँ त्यो कुलमानलाई हटाउने भन्नुहुन्छ भने कुन मुखले हटाउनुहुन्छ भन्नुहोस् त? के छ तपाईँसँग नैतिकता? अनि संविधानका ठुल्ठुला कुरा गर्नुहुन्छ तपाईँहरू। यो संविधानको धारा 17 को प्रतिबन्धात्मक वाक्यांशले 6ले सर्वसाधारण जनताको शिष्टाचार नैतिकताको प्रतिकूल हुने कार्यमा रोक लगाउने कानुन बनाउन पर्छ। अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्रीजीको पार्टीले भ्रष्टाचारमा कसुरदार ठहरिएका र राज्यलाई करोडौँ राजस्व अर्बौँ राजस्व नबुझाएका मान्छेसँग त्यो सहयोग लिनु त्यो सर्वसाधारण जनताको शिष्टाचारभित्र पर्छ, नैतिकताको अनुकूल हुन्छ? अनि तपाईँ हामी आम संसारमा बोलेर नीति नैतिकता के भनेको भने यो नैतिकता हो? यो
उहाँहरूसँग नैतिकता छैन त्यसो भए।
छ कि छैन त? मैले जे कुरा भनेको छु तपाईँ आफ्नो ठाउँमा बुझ्नुहोस्। तर दलको काम कार्यवाहीमा रोक लगाउने भनेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 11 ले भन्यो, संविधानको धारा 17 को प्रतिबन्धात्मक वाक्यांश अनुसार सार्वजनिक नैतिकताको प्रतिकूल हुने काम गर्यो भने त्यो दललाई प्रतिबन्ध लाउनुपर्छ। ए यो भ्रष्टाचारी हो, यो त यत्रो बदनाम मान्छे हो, योसँग पैसा लिनु हुँदैन भनेर पार्टीमा प्रश्न उठाउने मान्छे तिनीहरूलाई केपी शर्मा ओलीले कारवाही गर्यो। तर निर्वाचन आयोगले त्यो दलको बारेमा प्रश्न उठायो सक्छ? के बनाउनु भएको छ? अनि कुरा गर्नु, मैले त धेरैचोटि भने आम सञ्चारसँग कुरा पनि के गर्नु भने कति गर्ने हो? यो कुरा जनता सुन्छन् कि सुन्दैनन्, बुझ्छन् कि बुझ्दैनन्? एउटा उही अघि पनि मैले अङ्ग्रेजको उदाहरण लिएँ। एउटा पण्डितजी मन्दिर जाँदै रहेछ, एकजना कोही अङ्ग्रेज भेला परेछ, अनि गुड मर्निङ पण्डितजी भनेछ। अब पण्डितजीलाई त अङ्ग्रेजी थाहा छैन, यो गुड मर्निङ
दिन रोएको छु, रात दिन राति निन्द्रा दिन भएको छ। मेरो सरकारी नेताले डर जेल गरेर खसेको छ। आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निन्द्रा दिनु भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ। राति निन्द्रा दिने भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन लु भन्नुहोस् त? मार्ने होइन, झुन्ड्याउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै चुट्दै, छाला तर्दै धुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विदेश जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खै बोलेको? ए सरकार खै बोलेको? तेरो भाग्य बन्दबाट मुला सरकार अपुत्र कति तेरो पैसा चाहिएको? ए सरकार नाम नबोकौँ, अपुत्रलाई कति धन चाहिएको यो मात्रै विचार गरेको छु मैले। ए सरकार के हो, खसो गर्नु खोजेको, जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै अराउने, पीडितलाई पिट चोट भन्ने सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुनचुक हाल्ने, नहोकेर पाप। लो हो कि होइन भन्नुहोस् त? मैले हो जस्तो मलाई लाग्छ। यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्नु दिएन। यस्तो आँसु झार्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गर है सरकार, फिर्ता गर। कानको मुला तेरो कानको बच्चरले हानेको छ, तेरो कान भुत्तेको छ। के हो भन, उत्तर दे ए सरकार, ए ओली बुढो मर्नु लागेको कात्रो भन्ने बुढो अपुत्र, त मर्छस् कि त्यो सिट छोड्छस्? भन, उत्तर दे हामीलाई। जुन मेरो मनमा त लागेको छ, त्यो खाने सहकारीको पीडितलाई हेटलाई त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई। ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। फोन उम्लेर आउँछ, छाती कुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बस्नुलाई।
नाम पनि भन्नु।
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोडको पीडित हो। लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, हेडको नाम सुरेन्द्र भण्डारी हो। त्यसलाई 5 दिन थुनेर छोड्यो। आज नखाएको त्यो बिचरा रविलाई थुनेको थुनै पार्छ। तिनीहरूको बुढी फटाउने रवि निस्क्यो। नाम तोक्नुपर्छ, नाम नतोकेर के गर्नु? नाम नतोकेर हुन्छ सबैलाई। यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई चाहिँ पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तरेर नुनचुक हाल्नुपर्छ त्यसलाई त। ल धन्यवाद।
छौँ। सडक तथा खोला मापदण्ड भनौँ या सहकारी पीडित भनौँ या हरेक पीडाले हामी ग्रसित छौँ, तर हामी एक ठाउँमा आउन सकेका छैनौँ, हामी हाम्रो पीडा साझा गर्न सकेका छैनौँ। त्यही भएर राज्यले दमन गरेको गरेको छ र दमनमाथि दमन भइरहेको छ। राज्यले हाम्रो नागरिकमाथि खेलवाड गरेर दिनका दिन, दिन प्रतिदिन हत्या गरिएको छ। हत्या राज्यले हत्या गर्दैछ। हाम्रो जुन नीतिगत तहबाट जुन संवैधानिक अधिकारहरू हनन गरेर जसरी नागरिकमाथि अत्याचार गर्दैछ त्यसको विरुद्ध हो यो विशाल सभा यो। त्यही भएर कारणले यो सहकारीको जुन समस्या छ राज्यले सुल्झाउनु पर्ने समस्या हो, किनकि यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो यो, र भूमाफियाहरू र व्यापारिक माफियाहरू यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरिकन समाधान हुँदैन। यो अभियानले मात्र समाधान हुँदैन। अब हामी सङ्घर्ष र विद्रोहमा, विकल्प सहितको विद्रोहमा जानुपर्छ र विकल्प सहितको राजनीति गर्नुपर्छ। अब नभए हामी सफल हुँदैनौँ।
आज पनि अहिले पनि हामीलाई मण्डलालाई घुम्न दिएनौँ। किन घुम्न दिएनौँ? यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन, निषेधित क्षेत्र होइन नै, पुलिसले रोकेको छ। यो हामीलाई अत्याचार गरेको छ, दमन गरेको छ। तपाईँहरू प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूले पनि उनीहरूले नै संरक्षण गरिरहेको छ। जुन कस्टडीमा राख्दाखेरि चौकीमा जुन कैदीबन्दी गर्दाखेरि पनि मासु र भात राखेर भिआइपी रुम राखेर बसिरहेको तपाईँहरूलाई जानकारी छ होला। सबै संरक्षण राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ। यो कुपण्डलको पुल मुनि हामी सडक तथा खोला मापदण्ड पीडितहरू विशालौँ जनसङ्ख्याहरू आउन लाग्छ। तपाईँहरूलाई पनि आउनु हुन आह्वान गर्न चाहन्छु। यो समस्या साझा हो भन्न चाहन्छु। पीडित हो हामी, पीडाहरू सँगै मिलाएर साझा बनाएर जाउँ अनि हाम्रो अधिकार प्राप्ति हुन भन्न चाहन्छु। र अब यो भ्रष्टाचारी कर्मचारी तन्त्र मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचार नेता मुर्दाबाद, अनि भ्रष्टाचारी सहकारी सञ्चालकहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र जसरी राज्यले नीति बनाएको भए आज समाधान हुन्थ्यो हाम्रो। यदि सरकारी सुविधा कटौती गर्ने भए हाम्रो पैसा आउँथ्यो। जो ऋणीहरूलाई पनि गर्नुपर्छ र सञ्चालकलाई पनि गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ, नत्र हुँदैन। राज्यले किन गरिरहेको छैन यो? जाने जाने आफ्नो कार्यकर्तालाई बचाउनलाई जसरी गरिरहेछ, अब उहाँहरूलाई जवाब दिनुपर्छ। अब सबै सरकारी सुविधाहरू वञ्चित गरौँ भनेर अनि मात्र हाम्रो समाधान हुन्छ, नत्र हुँदैन। त्यही भएर कारणले आज हामी यहाँ बसिरहेका छौँ, यहाँ बसेर हुँदैन। अब सडकमा गएर हामीले सङ्घर्ष गरेपछि मात्र पाउँछ, यसरी बसेर हुँदैन। अब सङ्घर्षमा जाउँ भन्दै म बिदा हुन चाहन्छु। भोलिको लागि 9 बजे कुपण्डलको पुलमा आउनु होला। सम्पूर्ण पीडितहरूलाई आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हामीले कालमाटी मोर्चाबाट म नन्द तण्डुकार स्वर्णलक्ष्मी र सुमन खनालजीको नेतृत्वमा हामीले झन्डै 14वटा कालमाटीसँग जोडेका सहकारी पीडितहरूलाई यहाँ जम्मा गरेका छौँ। सम्पूर्ण पीडितहरूलाई म के भन्न चाहन्छु भने हाम्रो आवाज जसरी सुनिरहनु भएको छ, अब कुशलव केसीजी महासङ्घले जुन योजना बनाएका छन् त्यो रोडमा हामी जाउँ, हामी सबै पुलिसको घरमा जाउँ। अब आज हुन्छ, हामी सबै पुलिसको घर जाउँ, हुन्न? तब मात्र सरकारले हाम्रो दुःख देख्छ। हेर्नुहोस्, यहाँ हरेकको आँखा हेर्नुहोस् त, रसाएको छ, आँखा रोएको छ। यो सरकार किन नदेखेको ल भन्नुहोस् त। भर्खरै 84 वर्षको हाम्रो बा समान, अझ भन्नुपर्दा बाजे समानको व्यक्तिले के भन्नुभयो थाहा छ? पुलिसको हातमा लट्ठी हुन्छ, अब हाम्रो हातमा अर्को लट्ठी पनि लिउँ र गुलेली पनि लिउँ, अब पुलिसको आँखा फुटाइदिउँ, हाम्रो पैसा नदिने सरकारको आँखा फुटाइदिउँ भन्नुभयो। यो सही हो कि होइन ल भन्नुहोस् त? तसर्थ हामी महिला नबनाऊ, पुरुष नबनाऊ, बुढा नबनाऊ, बुढी नबनाऊ, बच्चा नबनाऊ। अब हामी सबै हामीलाई यदि दमन गर्छ भने सरकार जति अहिले यहाँबाट मैले देखिरहेको छु सम्पूर्ण पीडितहरू हामीलाई जेलमा हाल्नुहोस्, हाम्रो पैसा पनि खाइदिनुहोस्, हामीलाई मार्नुहोस्, गोली ठोक्नुहोस्, हुन्छ कि हुँदैन? किन भन्दाखेरि एकचोटि गोली खाँदा बरु हामीलाई आनन्द हुन्छ। यो गोलीभन्दा पनि बढी बच्चा रोएको देख्न सक्दिनँ हामी, मेरो बुढी रोएको देख्न सक्दिनँ, आमा रोएको हेर्न सक्दिनँ, मेरो बच्चाको पैसा फिट किन्न सकेको छैन, मैले आमालाई औषध किन्न सकेको छैन, अनि मैले के गर्ने ल भन्नुहोस् त? अनि त्यसकारण यो महासङ्घको कुशलजीलाई हामीले त भगवानै मान्नुपर्छ। किन भन्दाखेरि उहाँले यत्रो सबै सङ्घर्ष गरेर सबै पीडितहरूलाई जम्मा गरेर आज हाम्रो पीडाको लागि लडिरहनु भएको छ, हो कि होइन ल भन्नुहोस् त? त्यसैले हामी सबैले मुटुमा ढुङ्गा राखेर अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, ढुक्क मनमा राखौँ। हामी यदि सरकारले हाम्रो पैसा दिँदैन भने हामी मर्न तयार भएर अगाडि बढौँ, अरू त केही छैन। हामीलाई यो दुःखले मुक्त गर्नुपर्छ सरकार। आँखा छैन भने आँखा हेर, कान सुनेको छैन भने कान हेर, कान पनि बहिरो छ भने अब खोल्नुपर्छ। यदि हामी सबैलाई कमजोर ठान्यो भने हरेकको हात हातमा भोलि बन्दुक हुनेछ। जसरी बन्दुक कसै कसैले गर्यो, अब हामी पीडितको हातमा बन्दुक बोक्न तपाईँले क्रिमिनल बनाउने कोसिस चाहिँ नगर्नुहोस्। तपाईँले चाह्यो भने 2 मिनटको कुरा हो, तपाईँले चाह्यो भने 2 मिनट कुरा बजेटबाटै हामीलाई समायोजन गर्न सकिन्छ। बजेटबाटै 1% हामीलाई दिँदा हाम्रो झन्डै 18 खर्बको 18 अरब बाँड्दा यो वर्षमा 18 अरब बाँड्यो भने हाम्रो केही त राहत मिल्छ, मिल्छ कि मिल्दैन ल भन्नुहोस् त। त्यसै कारण म महासङ्घलाई अनुरोध गर्न चाहन्छु कुशलजीलाई, अब बजेटबाट 1% नदिएसम्म हामी एरेस्ट गर्छौँ। हामी बुढा पनि भन्दैनौँ, बुढी पनि भन्दैनौँ, हामी त्यही गएर हामी एरेस्ट गर्न तयार छौँ। यदि सरकारले नदिएसम्म हामी भाग्ने छैनौँ। जसरी अहिले मास एकत्रित भएको छ, एकमा बल लिएर आएको छ, ती सबै हामी कुशलजीले देखाएको बाटोमा जाउँ, तब पैसा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ भन्दै म पीडितहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। हस्त, धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू, प्रकाण्ड विद्वानहरू र मेरा भाइ युवा भाइहरू, पढे लेखेका, धेरै जाने बुझेका काठमाडौँ उपत्यकाका नागरिकहरू, चाहे त्यो नेवार होस्, बाहुन होस्, क्षेत्री होस्, राई लिम्बू होस्, जोसुकै भए पनि नेपालको नागरिक हुन्। हेर्नुहोस् भाइहरू, दाजुहरू, तपाईँहरूको साथमा आज मलाई उपस्थित गराएर मैले गरिमामय सभामा भाग लिन पाउनु मेरो ठुलो सौभाग्य सम्झेको छु। हे भगवान, आज स्वर्ग जस्तो हाम्रो नेपाल, प्राकृतिक सौन्दर्यले सुसज्जित भएको हाम्रो नेपाल, यो नेपाल अहिले अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले। त्यस कारणले गर्दा तपाईँहरूको सामुन्ने काठमाडौँको जनताहरूको आवाज, उनीहरूको भनाइ, उनीहरूको धारणा, उनीहरूको बिन्ती भावना तपाईँहरूको सामुन्ने राख्न पाउनु यो मिडियामा काम गर्ने पत्रकारज्यूहरू सामुन्ने राखेर सोसियल मिडियाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो दुःख पुर्याइदिन हुनु तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हे पत्रकार महोदयहरू, तपाईँहरू धन्य हुनुहुन्छ जसले निष्पक्षताको प्रतीकको रूपमा तपाईँहरूले काम गर्नुहोला। यो देश रक्षा गर्ने काम तपाईँहरूको पनि हो, मेरो पनि हो, आम जनताको हो। आज 3 करोड जनतामा हाम्रो युवाहरू, हाम्रो एकदम जाने बुझेका बुजुर्ग वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू सबै अमेरिका, बेलायत, खाडी मुलुकमा दुःखदायी दुर्घटना पीडित भएर काम गरिरहनु पर्ने अवस्था भयो। यो अवस्थालाई कसरी ल्यायो भनेर तपाईँहरूसँग परामर्श, राय, सरसल्लाह लिँदा हेर्नुहोस् त, हाम्रो देशमा धेरै कल कारखानाहरू थिए। जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कङ्गाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, आज 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ। वर्षमा 18 करोड जनता बाहिर गए।
यसरी जाँदा जाँदै हाम्रो जनसङ्ख्यामा 3 करोड जनता गुम भएपछि हामीहरू बुढाबुढीहरू कसरी बाँच्ने होला यो देशमा? यही बुढाबुढीहरूलाई नै शासन प्रशासन चलाएर ट्याक्स उठाएर अब यस्तो पीडाले ग्रस्त दुःखले पिष्ट भएर छोराछोरी बुहारी बहिनीहरू सारा चिज बाहिर गएर काम गर्नुपर्ने अवस्थाले गर्दा हामी मर्दाखेरि पनि कसले हाम्रो परिपालन गरेर हामीलाई चाहिँ उद्धार गर्ने हो, त्यो पनि एउटा समस्याको रूपमा रहिसक्यो। तपाईँहरू सम्झनुहोला, हे भाइहरू, हामीलाई के भएको छ र यो देशमा सबै ठिकै छ, हामी नाच्न पाएको छ, हामी गाना गाउन पाएको छ, हामी गाई जात्रा इन्द्र जात्रा मनाउँछौँ, हरेक चाडपर्व मनाउँछौँ। तर यसरी मनाएर देशको अवस्था के छ भन्ने त्यो कुरा तपाईँहरूले बिर्सनुभयो भने, तपाईँहरूले ख्याल गर्नु भएन भने भोलि पर्सि युक्रेनमा र श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी स्वास्नीलाई बलात्कार गर्यो र सारा अस्तव्यस्त बनाएपछि बस्न नसक्ने अवस्था भएपछि अनि त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्थालाई निराकरण गर्नुको लागि के उपाय छ तपाईँहरू विचार गर्नुहोस्। आम जनतासँग सोध्यो भने हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान्। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखाएको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। अब राजाको संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन। यही धारणा म रोएर तपाईँहरूलाई बिन्ती गरेँ, ए भगवान्, आम जनता यसमा लाग्नुहोस्। ल।
छन् भन्न चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ नागरिक समुन्नयन समितिका अध्यक्ष प्राध्यापक डाक्टर रत्न कमल वैद्यज्यू। उहाँलाई सम्पूर्णले जोरदार तालीका साथ स्वागत गरिदिनुहोला। र अब उहाँको अलिकति स्वास्थ्यको कारणले गर्दा पनि धेरै बेरसम्म हामीले उहाँलाई राखिराख्न सक्दैनौँ, त्यसैले प्रमुख अतिथिज्यूबाट पनि हामीले केही शब्दहरू सुन्न आतुर छौँ कि छैनौँ भन्नु त।
म जमुना थापा हो,
बट्टा घर, सानो ठिमी घर हो।
सानो ठिमी घर, कृषि विकास सहकारी बचत।
कृषि विकास बचत
त्यहाँ चाहिँ अब अलिअलि दुई चार पैसा होला, औषधि सुगर प्रेसर अक्सिजन सबै छ मेरो, त्यसैको लागि होला दुई चार पैसा आउला ब्याज भनेर मैले राखेको। हजुर, त्यसैको लागि राखेको। अहिले अब यहाँ बुद्धनगर पनि गयौँ, यहाँ सर्वोच्च अदालत गयौँ, अनि उता बानेश्वर सहकारी नि गएँ, त्यहाँबाट उता नगरपालिका जानु भन्नुभयो, त्यहाँ गयौँ, तर कहीँबाट पैसा आएन। अब अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो, त्यो पैसा एक पैसा नि आएन। अहिले अब मलाई अब चिसो आयो अनि झन् गाह्रो हुन्छ, सुगर प्रेसर हरेक रोग छ, दम छ, अनि त्यस कारणले अनि म यहाँ हो सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ, कुर्सी नै खाली गरे हुन्छ। यति यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम, हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ। ल पुग्यो, म अब धेरै बोल्न पनि सक्दिनँ, यति मेरो दुई धन्यवाद। ल।
हेर्नु भएको छ यो अवस्था के रहर छ हामीलाई देखाउन। र
गौतम सरकार, यो सरकारले मलाई चाहिँ एकदमै उ गर्यो। म रोगी छु, मलाई यहाँ मारी मारी उ गरिरहेछ। मेरो पैसा दिनै पर्छ। मेरो 1.5 लाख पैसा बाँकी छ, त्यसले खाएको छ। पैसा ब्याज पनि छैन, के पनि छैन। 4 वर्ष भइसक्यो। यो सरकार पैसा मलाई दिनै पर्छ। मेरो घर पनि छैन, के पनि छैन, मलाई यहाँ पैसा चाहियो। अरू केही थाहा छैन। मैले दुःख गर्यो मलाई यहाँ सबैले। त्यो सरकारले त हामीलाई चाहिँ हेर्नु पर्यो, अरू केही होइन। अन्याय अत्याचार त गर्नु हुँदैन नि, यस्तो पनि हो। नेवार त म भन्न आउँदैन के नदियो भने मारिन्छु म त, मारिन्छु म, त्यो चोरलाई मारिन्छु। मेरो चाहिँ पैसा पनि नदियो भने मारिदिन्छु उसलाई त। त्यो चोरलाई मेरो कति पैसा चाहिँ खाएर चाहिँ म सोगेर रोगीलाई चाहिँ मलाई चाहिँ जे पनि दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई ऊ गर्यो। अन्याय अत्याचार त गर्नु हुँदैन नि, हुन्छ हुँदैन? अन्याय दिनै पर्छ है मलाई पैसा त।
यहाँ हेरिरहनु भएको छ,